नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। चिकित्सा शिक्षा अध्यादेश अनुसारकै विधेयक संसदमा पेश नगरे केन्द्रदेखि प्रदेशसम्मका संसद चल्न नदिने काङ्ग्रेसको निर्णय। डाक्टर गोविन्द केसीको माग तत्काल सम्बोधन गर्नुपर्ने माग राखी बिहिबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने नेपाल चिकित्सक सङ्घको घोषणा। अविरल वर्षाको कारण गोर्खामा पहिरो जाँदा एकै घरका 3 जनाको ज्यान जानुको साथै लाखौंको क्षति। व्यावसायिक निष्ठा, पारदर्शिता एवं इमान्दारिताका साथ आफ्नो जिम्मेवारी वहन गर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको निर्देशन। मगर समुदायद्वारा साउने सकराई तथा उदेली पर्व धुमधामका साथ मनाइयो। र मुलुकमा धर्मनिरपेक्षता खारेज नभए कडा रूपमा जनसङ्घर्ष गर्ने कमल थापाको चेतावनी। अब समाचार विस्तारमा। नेपाल चिकित्सक सङ्घले बिहिबार देशैभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने घोषणा गरेको छ।
मंगलबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले शोक प्रस्ताव पढेर सुनाउनु भयो। पूर्व राज्यमन्त्री आलमको 53 वर्षको उमेरमा यही असार 29 गते हृदय रोगका कारण बाँसबारी स्थित गङ्गालाल अस्पतालमा निधन भएको थियो। उहाँ 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतन्त्रका तर्फबाट रौतहट क्षेत्र नम्बर 2 बाट संविधान सभाको सदस्यमा निर्वाचित हुनुहुन्थ्यो। शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। एवं पूर्व राज्यमन्त्री आलमको 53 वर्षको उमेरमा यही असार 29 गते हृदय अस्पतालमा निधन। उहाँ 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतन्त्रका तर्फबाट रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुन्थ्यो। सेनाले शोक प्रस्ताव पढेर सुनाउँथ्यो। आलमको 53 वर्षको उमेरमा यही असार हृदय
उहाँहरूले दुई चारजनाको लागि अस्ति हामीले माथेमा सरको भाषण पनि सुनेका थियौँ। उहाँहरूले 0.0001%को लागि काम गर्न खोज्दै हुनुहुन्छ। त्यो भनेको उहाँले दुई तिनजना मेडिकल कलेज खोल्ने मान्छेहरूको इसारामा चलेर, उहाँहरूको आफ्नो एउटा पर्सनल इन्ट्रेस्टमा चलेर जुन आन्दोलन, यो आन्दोलनलाई दबाउनलाई विभिन्न प्रयासहरू गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको व्यर्थ जानेछ भन्ने उहाँहरूले बुझ्नुपर्छ। दुई तिनजना मेडिकल कलेज खोल्ने मान्छेहरूको इसारामा चलेर उहाँहरूको आफ्नो एउटा पर्सनल
नेपाली काङ्ग्रेसले चिकित्सा शिक्षा अध्यादेश अनुसारकै विधेयक पेश नभए केन्द्रदेखि प्रदेशसभासम्मका संसद चल्न नदिने निर्णय गरेको छ।
बुधबार काठमाडौँमा बसेको काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकले तोडमोड गरी ल्याएको विधेयक विरुद्धमा दबाव बढाउने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले सरकारको अधिनायकवादी शैलीका विरुद्धमा संसदमा थप प्रभावकारी भूमिका खेल्ने निर्णय गरिएको शर्माले बताउनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता हुनुपर्ने र डाक्टर केसीसँग भएको सहमतिका आधारमा विधेयक आउनुपर्ने काङ्ग्रेसको अडान रहेको छ। प्रवक्ता शर्माले बिहिबार गण्डकी प्रदेशको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनलाई भने अवरोध नगर्ने र सम्बोधनपछि मात्र बैठक अवरुद्ध गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै काङ्ग्रेसले बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थालाई पनि छलफलका लागि प्रवेश गराउने तयारी भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। शीर्ष नेताहरूको बैठक सुरु हुनु अघि सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच छुट्टै भेटवार्ता भएको थियो। छलफलमा पौडेलले विधान मस्यौदा समिति गठनका लागि सदस्यहरूको नाम दिन सहमत जनाउनु भएको प्रवक्ता शर्माले बताउनुभयो।
संसद चल्नै नदिने भन्ने खालको निर्णय हाम्रो छैन। एउटा जिम्मेवार प्रतिपक्षी दलको नाताले हाम्रो कर्तव्य सरकारले गर्ने राम्रा कुराहरूमा सहयोग गर्ने पनि हो र सरकारले गल्ती गर्दै गर्दा ए सरकार तिमी यहाँ गल्ती गर्दैछौ, ए सरकार तिमी यहाँ विधान मिच्दैछौ, ए सरकार यो प्रक्रिया मिलेन, ए सरकार यो जनभावना विपरीतको निर्णय हुँदैछ भनेर सरकारलाई सचेत गराउने कर्तव्य कसको त भन्दा प्रतिपक्षी दलको हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले संसदमा चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा जे विधेयक अहिले सरकारले ल्याउने क्रममा लागेको छ, यो जनभावना विपरीत छ। यो डाक्टर गोविन्द केसीसँग अघिल्लो सरकारले गरेको सम्झौताभन्दा विपरीत छ। यो माथेमा उच्च स्तरीय कार्यदलले दिएको प्रतिवेदनभन्दा पनि विपरीत छ। यो नागरिकको हितमा छैन भनेर सरकारलाई दबाब दिने भूमिका नेपाली काङ्ग्रेस पार्टीले गर्छ। संसदमा केही दिन अगाडि पनि गरेको थियो। भोलि 3 गते हुने संसद जो बस्दैछ त्यसमा पनि विधेयक जनभावना विपरीतको विधेयक आउनतर्फ यदि सरकार लाग्यो भने त्यसको प्रतिवाद संसदमा हुनेछ।
पौडेल समूहबाट नाम आएपछि बिहिबारसम्म विधान मस्यौदा समिति गठन हुन सक्ने शर्माले जानकारी दिनुभयो। विधान मस्यौदा समिति 9 देखि 11 सदस्यीय हुने बताइएको छ। बैठकमा वर्तमान र पूर्व पदाधिकारीहरूको उपस्थिति थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सरकारले डाक्टर गोविन्द केसीसँगको वार्तामा चासो नदेखाएको आरोप लगाउनु भएको छ।
नगरपालिकाले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले दोस्रो नगरपालिकाबाट पारित बजेट सार्वजनिक गर्नुभएको हो। महानगरपालिकाको चालु प्रशासनिक खर्च रु 1 अर्ब लाख अनुमान गरिएको छ। आगामी आर्थिक वर्षको प्रस्तावित आयाम आगामी आर्थिक भावित आयाम रु 92 करोड आगामी प्रस्तावित आयाम रु 92 करोड 78 लाख सङ्घीय सरकार र प्रदेश सरकारबाट अनुमानित आय विनियोजन गरिएका प्रमुख महर्जनले गरिएको प्रस्तावित आयमा रु
छलफल वार्ताहरू चलिरहेको छ, तर त्यो छलफल वार्ताहरूमा म एक रत्ती पनि गम्भीरता देख्दिनँ। यो किनकि छलफल र वार्तामा भइरहेका कुराहरू जे जति सूचनाहरू लिने प्रयास मैले जे जति गर्दै गर्दाखेरि मलाई परेको प्रभाव भनेको चाहिँ सरकार यो विषयमा कुनै छलफल गर्न चाहेकै छैन। जबरजस्ती डाक्टर गोविन्द केसीलाई त्यहाँबाट उठाएर काठमाडौँ ल्याउने, काठमाडौँ ल्याइसके पछाडि पनि उहाँहरूले चाहनुभएको भनेको कि सैनिक अस्पतालमा कि वीर अस्पतालमा। उहाँहरूको प्राथमिकता भनेको चाहिँ सैनिक अस्पतालमा लिएर गएर उहाँलाई राख्ने, राखिसके पछाडि पेलेर संसदबाट अहिलेको अवस्थामा चिकित्सा शिक्षा विधेयकलाई पारित गर्ने।
र वैदेशिक अनुदानतर्फ रु 82 करोड 14 लाख 50 हजार अनुमान।
19 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले आफूले मन्त्री स्तरीय टोलीसँग मात्र वार्ता गर्ने बताउनु भएको छ।
रक्सौल काठमाडौँ रेल निर्माणको एमओयुको ड्राफ्ट तयार भएको र परामर्श र प्रतिक्रिया लिने काम भइरहेको जानकारी दिनुभयो। उहाँले द्विपक्षीय छलफलपछि छिट्टै उक्त सम्झौतामा हस्ताक्षर हुने।
19 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले आफूले मन्त्री स्तरीय टोलीसँग मात्र वार्ता गर्ने बताउनु भएको छ।
रक्सौल काठमाडौँ रेल निर्माणको एमओयुको ड्राफ्ट तयार भएको र परामर्श र प्रतिक्रिया लिने काम भइरहेको जानकारी दिनुभयो। उहाँले द्विपक्षीय छलफलपछि छिट्टै उक्त सम्झौतामा हस्ताक्षर हुने बताउनु।
देखि अनसनरत डाक्टर गोविन्द केसीले आफूले मन्त्री स्तरीय टोलीसँग मात्र वार्ता गर्ने बताउनु भएको छ।
रक्सौल काठमाडौँ रेल निर्माणको एमओयुको ड्राफ्ट तयार भएको र परामर्श र प्रतिक्रिया लिने काम भइरहेको जानकारी दिनुभयो। उहाँले द्विपक्षीय छलफलपछि
प्रतिपक्ष नै छैन जस्तो गरी काङ्ग्रेसलाई होच्याउन खोज्दै दुई तिहाईको दम्ब नदेखाउन काङ्ग्रेस नेता प्रदीप पौडेलले सरकारलाई चेतावनी दिनुभएको छ।
बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले वर्तमान सरकारले आफ्नो कार्यशैली नसच्याए प्रधानमन्त्रीको राजीनामा माग्न आफूहरू बाध्य हुने चेतावनी दिनुभयो। दुई तिहाईको दम्बमा जनतालाई तर्साउने र धम्क्याउने, लोकतान्त्रिक व्यवस्थालाई कमजोर तुल्याउने कुरा आफूहरूलाई कुनै हालतमा पनि स्वीकार्य नरहेको उहाँको भनाइ छ। साक्षात्कारमा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय सभाका संसदीय दलका नेता दीनानाथ शर्माले सरकार संविधानप्रति पूर्ण प्रतिबद्ध रहेकोले अहिले नै सरकारका विरुद्ध काङ्ग्रेसले आन्दोलन नै गरिहाल्नुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। साथै उहाँले वर्तमान सरकार विनम्र रहेको जिकिर गर्नुभयो। सरकारमाथि निगरानी बढाउनु, खबरदारी गर्नु र सचेत गर्नु प्रमुख प्रतिपक्षी दलको धर्म नै भएको उहाँको भनाइ छ। वर्तमान सरकार संविधानप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले काङ्ग्रेसले अहिले सरकारको राजीनामा नमागेको पनि जिकिर गर्नुभयो। वर्तमान राजनीतिक दलहरूको लागि संविधानभन्दा अर्को दस्तावेज नभएको बताउँदै उहाँले आवश्यक परे संविधानलाई सुधार गर्न आफूहरू प्रतिबद्ध रहेको पनि धारणा राख्नुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष विशेष चन्द्र लालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन जारी राख्ने वा फिर्ता लिने भन्ने बारे आफूहरूले पुनर्विचार गर्ने स्पष्ट पार्नुभयो। सरकारका पछिल्ला कदमहरूले सरकार विरुद्ध नै जनमत बढिरहेको बताउँदै उहाँले यो जनमतलाई काङ्ग्रेसले प्रयोग गर्न चाहेको आरोप लगाउनुभयो।
सरकारले प्रदेशको सरकारलाई प्रदेशका प्रतिनिधिहरूलाई विश्वास गरेको देखिँदैन, स्थानीय तहका प्रतिनिधिहरूलाई विश्वास गरेको देखिँदैन, विकेन्द्रीकरणको सिद्धान्तलाई स्वीकार गरेको देखिँदैन। व्यवहार हेर्दा हिजो जस्तै केन्द्रीयतालाई बढावा दिन खोजेको जस्तो देखिन्छ। ब्युरोक्रेसी सङ्घीयताको पक्षमा छैन। होइन, गोविन्द केसीको अनसन तोड्नका निम्ति सरकारले प्रयत्न गरेन। माथेमा आयोगले जुन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन हुबहु प्रतिस्थापन विधेयकमा ल्याएन। सभामुख र उपसभामुख एउटै पार्टीको नहुने स्थिति बनाएन भने हामी यो लगायतका अरू थुप्रै विषयहरूलाई सच्याउने कोसिस गरेन भने हामीसँग प्रधानमन्त्रीको राजीनामा माग्ने बाहेक अरू कुनै विकल्प हुँदैन।
प्रतिवाद भनेको चाहिँ वैचारिक रूपमा खण्डन गर्ने कुरालाई चाहिँ उहाँले जे भन्नुभएको छ वैचारिक खण्डन गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ, खबरदारी र निगरानी गर्छ प्रतिपक्षले भने त्यसलाई चाहिँ आपत्ति गर्न हुँदै भन्ने स्पिरिटमै चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। त्यसो हुँदाखेरि अहिले जे विषय आए ती चाहिँ नि साना तिना झिना मसिना विषयहरू।
जहाँसम्म अहिले जुन नेपाली काङ्ग्रेस सडक आन्दोलनमा जाने स्थितिमा आइपुगेको छ, हामी पहिले पनि सोचेका थियौँ यो यस्तै अवस्था धेरै दिनसम्म चल्दैन। जसरी चाहिँ मधेसवादी शक्तिहरूलाई, मधेसवादी राजनीतिक दलहरूलाई अलग पारेर काङ्ग्रेस र तात्कालीन एमाले माओवादी बन्द कोठाभित्र संविधानको निर्माण गर्यो, त्यो स्थिति धेरै दिनसम्म चल्नेवाला छैन। तर यो 5 महिनामै किन यस्तो स्थिति आयो, त्यो चाहिँ अलिकति आश्चर्यको कुरा छ।
उहाँले राज्यले डाक्टर गोविन्द केसीसँग धेरै पटक सम्झौता गरेको तर अहिलेसम्म कार्यान्वयन नगरेकोमा गुनासो पोख्नुभयो। चिकित्सा शिक्षा अध्यादेश हेरफेर गर्दा सरकारको विश्वसनीयता समाप्त हुने बताउँदै उहाँले सरकारले सदनमा दम्भको कुरा गर्न नहुने जिकिर गर्नुभयो।
अविरल वर्षाका कारण गोर्खामा पहिरो जाँदा एकै घरका 3 जनाको ज्यान जानुको साथै लाखौंको क्षति भएको छ।
गोर्खाको शहीद लखन गाउँपालिका 6 घैरौँ स्थित अधेरीमा पहिरोले घर पुर्दा 8 महिने बालकसहित 3 जनाको ज्यान गएको छ। अविरल वर्षाको कारण बुधबार बिहान 6:30 बजेतिर गएको पहिरोमा पुरिएर 8 महिने युनिक कोर, 20 वर्षीय सरू कोर र 10 वर्षीय प्रवीण कोरको ज्यान गएको हो। बिहान 6:30 बजेतिर गएको पहिरोले घरको पछाडिको भाग पुरेको स्थानीयले बताएका छन्। घरको ढोका समेत पहिरोले गर्दा बन्द भएपछि बन्चरोले कोठा फोडेर हेर्दा मान्छेको ज्यान गइसकेको स्थानीयको भनाइ छ। पहिरोका कारण उक्त स्थानमा नेपाली सेना र प्रहरीको टोली पुग्न कठिन भएको र वैकल्पिक बाटोको प्रयोग गरी उद्धार टोली घटनास्थलमा पुगी उद्धार गरेको जिल्ला प्रशासन कार्यालयले बताएको छ।
प्रहरीको साङ्गठनिक छवि अभिवृद्धि गर्न व्यावसायिक निष्ठा, पारदर्शिता एवं इमान्दारिताका साथ आफ्नो जिम्मेवारी वहन गर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्देशन दिनुभएको छ।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच 60औं प्रहरी सञ्चार दिवस सम्पन्न भएको छ। महानिरीक्षक खनालले सञ्चार निर्देशनालयका प्राविधिकद्वारा निर्मित सञ्चार मेसेन्जर तथा सरुवा व्यवस्थापन सूचना प्रणाली एप्लिकेसनहरूको उद्घाटन गर्दै यसबाट सञ्चार क्षेत्रमा हुने काम कारवाहीमा थप गोपनीयता तथा पारदर्शिता हुने विश्वास व्यक्त गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले प्रहरी कार्यमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता तथा महत्त्वबारे चर्चा गर्दै प्रहरी कार्यमा सूचनाको अभावमा उत्पन्न हुन सक्ने जटिलता न्यूनीकरण गर्न सञ्चार प्रविधिको आवश्यकता, यसको प्रयोग र विकासको अपरिहार्यता रहेको बताउनुभयो। नेपाल प्रहरीले सूचना तथा सञ्चार प्रविधिलाई आधुनिकीकरण गर्दै लैजानुपर्नेमा जोड दिँदै उहाँले प्रहरी कर्मचारीहरूले प्राप्त साधन स्रोतलाई उच्चतम प्रयोग गरी सङ्गठनिक छवि अभिवृद्धि गर्न व्यावसायिक निष्ठा, पारदर्शिता एवं इमान्दारिताका साथ आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरी अस्पतालका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल, प्रहरी नायक महानिरीक्षकहरू, प्रहरी वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो।
सरकारवालाहरूले न्यायोचित, सम्मानजनक एवं सुरक्षित जीवनका लागि उपभोक्ता अधिकारको सुनिश्चितता हुनुपर्ने बताएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठीले आफू सरकारमा गएदेखि गरेका कामको जानकारी दिन कार्यदलको प्रारम्भिक प्रतिवेदन अनुसार बढीमा पुस मसान्तको अवधि दिइने जानकारी समयमा घटाउने विषयमा पनि छलफल भएको उहाँको भनाइ छ। उहाँले साउन 1 पछि सवारी दुर्घटनाबाट घाइते तथा क्षतिपूर्ति प्रदान गरिने भन्दै रोक्का गरिएको समितिका खाताबाटै क्षतिपूर्ति प्रदान गरिने स्पष्ट पार्नुभयो।
आत्मनिर्भर, मासुमा आत्मनिर्भर, दुधमा आत्मनिर्भर भन्न सजिलो छ, नारामा सजिलो छ। एक वर्षभित्र अन्डामा आत्मनिर्भर भनेको नारा के नारामै सीमित भयो? कहिले हुन्छ एक वर्ष, कहिले पुग्छ एक वर्ष र कहिले हुन्छ हामी आत्मनिर्भर?
सधैँ परनिर्भर, कुहिएको अन्डा, अस्वस्थकर मासु, दुधमा मूल्यवृद्धि, अत्यधिक मूल्यवृद्धि, दुध भन्ने सेतो पदार्थ जस्तो कास्टिक सोडा मिसिएको, विभिन्न केमिकल मिसिएको, रङ मिसिएको, चिनी मिसिएको दुध हामी उपभोग गरिरहेका छौँ। किसान आयोग के गर्दैछ? उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलबाड भइरहेको छ। व्यवसायीहरू व्यवसाय गर्न नसकेर आफ्नो व्यवसाय नै धरापमा पारिरहेका छन्। खोइ उनीहरूलाई दिएको तालिम? पटक पटक अनुदान जाने, 60 लाखको गाडी चढ्ने, अनि खोइ यो किसानलाई आधुनिकीकरण, व्यवसायीलाई खोइ आधुनिकीकरण? बिचरा ढक तराजु कहिलेसम्म मानदेवको पालाको बोकेर बस्ने? आधुनिकीकरण हुनु पर्दैन? खोइ आधुनिकीकरण? म सरकारका नियामक निकायहरूलाई भन्न चाहन्छु, यसरी खेलबाड नगरियोस्।
मन्त्री महासेठीले यसै आर्थिक वर्षको मन्त्री महासेठीले यसै आर्थिक वर्षको
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकबाट धर्मनिरपेक्षता खारेज नभए कडा रूपमा जनसङ्घर्ष गर्ने बताउनु भएको छ।
लागुऔषधसहित मानिस पक्राउ। सुनसरी प्रहरीको विशेष अपरेसनमा 3 जना लागु औषधका कारोबारीहरूलाई पक्रेको हो। अनुसन्धानमा खटिएको प्रहरीको टोलीले इनरुवा दुहबी सडक खण्डको गढन पुल नजिक इनरुवातर्फ 22 प 5848 नम्बरको यामाहा कम्पनीको मोटरसाइकल रोकी खानतलासी गरेको थियो। चेक जाँच गर्ने क्रममा उनीहरूले औषध कोरेक्स डिएक्स 45 बोतल, नाइट्रोसन ट्याब्लेट 320 गोटी, स्पास्मो प्रोक्सिभन 2786
यो विशुद्ध रूपले 81% हिन्दू, 9% बुद्धिस्ट र 3% किराँत गरी करिब 94% ओमकार परिवार र सनातन धार्मिक मूल्य र मान्यतामा आस्था राख्ने नेपालीहरूको पहिचानको रक्षाको अभियान।
क्याप्सुल र 3 थान मोबाइल परेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा सुनसरी इनरुवा नगरपालिका वार्ड नम्बर 9।
मगर समुदायले साउने सक्राई उधेली पर्व राजधानीको त्रिभुवन पार्कमा एक विशेष कार्यक्रम गरी धुमधामका साथ मनाएका छन्।
मगर समुदायले साउने सक्राई, राखी तिहार तथा उधेली पर्व मनाएका छन्। विभिन्न ठाउँबाट काठमाडौँ आएर बसोबास गर्ने मगरहरूले 18 मगरात मगर प्रतिष्ठानको आयोजनामा काठमाडौँको थानकोट स्थित त्रिभुवन पार्कमा मंगलबार एक विशेष कार्यक्रमको आयोजना गरी भव्य रूपमा मनाएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व सभामुख ओन्सरी घरती मगरले सबै जातिका वेशभूषा राष्ट्रिय वेशभूषा भएको प्रसङ्ग उल्लेख गर्दै वर्तमान संविधानमा सबै भाषाभाषीको प्रवर्धनको लागि अधिकार सुरक्षित भएकोले अब यसको प्रवर्धनका लागि लाग्नुपर्ने बताउनुभयो। त्यस्तै गरी नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष तथा प्रवक्ता नवीन रोका मगरले मगर समुदायभित्र रहेका सामाजिक, सांस्कृतिक र भाषिक विविधताहरू मगर तथा मगरातका पहिचान भएकोले यसमा गौरव गर्दै यसको संरक्षण र विकासमा लाग्नको लागि सबैलाई आह्वान गर्नुभयो। त्यस्तै गरी 18 मगरात मगर प्रतिष्ठानका अध्यक्ष बमकुमारी बुढा मगरले देश तथा विदेश जहाँ रहे पनि आफ्नो संस्कृतिको संरक्षणमा लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा मगर वेशभूषामा प्रतिनिधि सभामा शपथ लिएकोमा ऊर्जा मन्त्री वर्षमान पुन मगर र पूर्व सभामुख ओन्सरी घरती मगरलाई सम्मान गरिएको थियो। साथै मगर भाषाको प्रवर्धनको लागि योगदान पुर्याए बापत रामचन्द्र लम्साललाई र मगर संस्कृति संरक्षणमा योगदान पुर्याए बापत कलाकार किरण बाबु पुन मगरलाई सम्मान गरिएको थियो। मगर समुदायले साउन र माघ महिनालाई समय परिवर्तनको मापनको रूपमा लिने गर्दछन् भने यस दिन माघमा बन्द गरिएको मादल लगायतका बाजागाजाहरूलाई फुकाउने साथै नयाँ नचारुहरूको उत्पादनको लागि सिकाउन शुभारम्भ गरिने चलन पनि रहेको छ। वर्षायाममा लाग्ने किराकिरी, चराचुरुङ्गी तथा जनावरहरूबाट बालीनाली जोगाउनका लागि उनीहरूका आकृतिमा पिठोका विभिन्न परिकारहरू बनाएर खाँदा उनीहरूको हंस नाश हुने र बालीनाली सुरक्षित हुने जनविश्वास रहेको छ। सोही अनुरूप आयोजना गरिएको मगर समुदायमा खाइने विभिन्न परिकारहरूको प्रतिस्पर्धामा त्रिपणा बुढा मगर प्रथम, मनमाया घरती मगर द्वितीय, गौमती घरती मगर तृतीय तथा विष्णु घरती मगर र विष्णु बाठा मगरले सान्त्वना पुरस्कार प्राप्त गरेका थिए।
कार्यक्रममा लुतो फाल्ने एवं मयुर सारेङ्गा नाच, पैसेरू भूमे जस्ता नाचहरू समेत प्रदर्शन गरिएको थियो।
यस वर्षको धर्मराज सावित्री थापा लोक साहित्य सांस्कृतिक पुरस्कार शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीलाई प्रदान गरिएको छ।
जनकवि केशरी धर्मराज सावित्री थापा प्रतिष्ठानले मङ्गलबार काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रमका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले जोशीलाई ताम्रपत्रसहित उक्त पुरस्कार प्रदान गर्नुभएको हो। जनकवि केशरी धर्मराज थापा र उहाँकी श्रीमती सावित्री थापाको नाममा स्थापित उक्त पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। प्रतिष्ठानले नेपाली लोक साहित्य र संस्कृतिको श्रीवृद्धिमा 7 दशक अघिदेखि समर्पित भई विभिन्न माध्यमबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान गरे बापत जोशीलाई पुरस्कृत गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले राष्ट्रियता बोलीमा नभई व्यवहारमा हुनुपर्ने भन्दै मुलुकको कला संस्कृतिको रक्षा गर्नुपर्ने बताउनुभयो।
राष्ट्र, राष्ट्रियता, भूगोल, मानव सभ्यता, भाषा, संस्कार, संस्कृतिलाई आत्मैदेखि आत्मसात गर्न सक्नुपर्दछ अथवा गर्नु भन्ने हो भन्ने मलाई लाग्छ। राष्ट्रियता भन्ने कुरा बोलीमा होइन, व्यवहारमा हुनुपर्दछ। देखाइ र बुझाइमा मात्र होइन, कार्य र कर्ममा हुनुपर्दछ।
पुरस्कार ग्रहण गर्दै शताब्दी पुरुष तथा संस्कृतिविद जोशीले उक्त पुरस्कारले जीवनमा सबैभन्दा महत्त्वपूर्ण क्षण रहेको बताउनुभयो। उहाँले नेपालको संस्कृति विश्वकै उत्कृष्ट भएको भन्दै सबैले यसको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो।
त्यो एउटा सम्मान मैले पाएँ, त्यसको निमित्त म ज्यादै नै मेरो आफ्नो जीवनमा कहिले पनि नबिर्सिने, बिर्सिनै नसकिने क्षण जस्तो मलाई लागेको छ। फेरि त्यसमा पनि उपराष्ट्रपतिज्यूको बाहुलीबाट यसै सम्मानित हुने सौभाग्य भनेको चान्चुने कुरो होइन। मेरो जीवनमा सबभन्दा एउटा ठुलो महत्त्वपूर्ण क्षण चाहिँ भएको छ।
यसअघि गोविन्द्र बहादुर गुरुङ, भैरव बहादुर थापा, नारायण कला मन्दिर, ज्ञानु राणा, कुमार बस्नेत लगायतले उक्त पुरस्कार पाइसकेका छन्।
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकार विरुद्ध प्रतिपक्षले अफवाह फैलाएको भन्दै नेता तथा कार्यकर्तालाई त्यसको प्रतिवाद गर्न निर्देशन दिनुभएको छ।
पार्टी कार्यालय धुम्बाराही पार्टीका नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रममा ओलीले सरकारलाई सफल हुन नदिन विरोधीहरूले अफवाह फैलाएको आरोप लगाउँदै प्रतिवाद गर्न निर्देशन दिनुभएको हो। सुशासन ल्याउने प्रतिबद्धताबाट आफू विचलित नहुने बताउँदै ओलीले संविधान, नियम कानुन र विधि अनुसार सरकारले काम गर्ने स्पष्ट पार्नुभयो। अन्य सरकारको भन्दा यस सरकारको उद्देश्य फरक रहेको बताउँदै प्रधानमन्त्री ओलीले वर्तमान सरकारले देशलाई थितिमा हिँडाउन चाहेको बताउनुभयो। 2-4 महिनामै समृद्धि हासिल गर्न नसकिने भएकाले धैर्य गर्न प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। चुनावभन्दा अघिको सरकारले देशमा जथाभावी गरेकाले त्यसलाई सही ठाउँमा ल्याउन पनि समय लागेको उहाँले बताउनुभयो। उहाँले मुलुकको समृद्धि र विकासका लागि राष्ट्रिय अभियानलाई सफल पार्न सबै एक भएर लाग्नुपर्ने जिकिर गर्नुभयो।
यो अभियान सँगसँगै सचेतनता अभियान, सँगसँगै प्रचारात्मक अभियान, सँगसँगै विकास निर्माणको, राष्ट्र निर्माणको अभियान। यो अभियान सामाजिक जागरणको अभियान हुन्छ, समाजका पछौटेपन विरुद्धको अभियान हुन्छ, यो अभियान राष्ट्रिय एकताको अभियान हुन्छ र यस अभियानलाई पनि सँगै लिएर हामी अगाडि बढ्नेछौँ।
राष्ट्रिय जनता पार्टी नेपालले महाधिवेशन तयारीको लागि अध्यक्ष मण्डललाई सक्रिय बनाउने निर्णय गरेको छ।
पार्टी कार्यालय बबरमलमा बसेको राजपाको अध्यक्ष मण्डलको बैठकले महाधिवेशनको तयारीमा जुट्न आग्रह गर्दै अध्यक्ष मण्डललाई सक्रिय पार्ने निर्णय गरेको हो। त्यस्तै बैठकले पार्टीका विभिन्न तह र विभागका साथै जिल्ला जिल्लामा भातृ सङ्गठनहरूलाई महाधिवेशन तयारी बैठक र छलफलमा जुट्न निर्देशन दिने निर्णय गरेको राजपाका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। त्यस्तै बैठकले छिट्टै पार्टीको बैठक बोलाउने निर्णय गर्दै उक्त बैठकपछि झापादेखि कञ्चनपुरसम्म कार्यकर्ता भेलामा जाने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय राजनीतिका विषयमा छलफल गर्दै छिट्टै बुद्धिजीवीसँग अन्तर्क्रिया गर्ने निर्णय पनि गरेको यादवले बताउनुभयो।
अस्ति शनिबारको दिन संसदीय दलले हाम्रो राष्ट्रिय जनता पार्टी नेपाल संसदीय दलको नेता सर्वसम्मतिले निर्वाचित गरेको हुनाले हामीले संसदीय दललाई धन्यवाद दियौँ र निर्वाचित दलका नेतालाई बधाई दिने निर्णय गर्यो। त्यसपछि आज हामीले अब महाधिवेशनमा पार्टी जाने निर्णय गरेको छ र त्यसको लागि गर्नुपर्ने जस्तै जिल्ला अध्यक्ष मण्डलहरूलाई सक्रिय पार्ने, त्यसपछि विभिन्न बैठकहरू जिल्ला स्तरीय, क्षेत्रीय स्तरीय, नगर स्तरीय, गाउँपालिका स्तरीय बैठकहरू गर्दै त्यसलाई सक्रिय पार्ने निर्णय गर्यो।
बैठकले पार्टी संसदीय दलका नेता महन्त ठाकुरलाई बधाई तथा शुभकामना दिने निर्णय पनि गरेको छ भने राष्ट्रिय राजनीतिका विषयमा भने बुधबार बस्ने बैठकको आधिकारिक धारणा तय गर्ने यादवले बताउनुभयो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल र इजरायल बीचको सहकार्य आगामी भविष्यमा पनि अझ विस्तार हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ।
नेपाल स्थित इजरायली राजदूतावासले आफ्नो स्वतन्त्रता दिवस र परराष्ट्र मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय सहयोग निकाय मसाब स्थापनाको 60औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा परराष्ट्र मन्त्री ज्ञवालीले दुई देशबीच हालै भएको परामर्श संयन्त्रको बैठकबाट आफू सन्तुष्ट रहेको बताउँदै आपसी सहकार्य र सहयोगका क्षेत्र भविष्यमा अझ विस्तार हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले नेपालको संविधानले नै शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकालाई सार्वजनिक सेवा सहुलियत प्रदान गर्नुका साथै पेसागत अन्य काममा आरक्षणको व्यवस्था गरेको चर्चा गर्नुभयो।
The other two co-organizers, the Lions Club of Kathmandu Capital District and the Karuna Foundation, for the initiatives you have taken for addressing the concerns of the children with the disabilities of Nepal, in Nepal. I am sure the Wheelchairs of Hope will bring about a new ray of hope and aspiration to our young children with disabilities for realizing their full potential in the society they are living in.
कार्यक्रममा दूतावासले अपाङ्ग बालबालिकाहरूको हिडडुलमा पहुँच र आत्मनिर्भरता वृद्धि गरी जीवनमा सहजता ल्याउन इजरायलका प्राविधिकहरूले विशेष रूपमा तयार पारेका 40वटा व्हीलचेयर अफ होप 5 देखि 36 वर्ष उमेरसम्मका अपाङ्गता भएका व्यक्तिलाई प्रदान गरिएको थियो।
इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक क्रिकेट श्रृङ्खला र नेदरल्यान्ड विरुद्धको पहिलो एक दिवसीय क्रिकेट खेल्न जान लागेको नेपाली क्रिकेट टोलीलाई विदाई गरिएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलाडीहरूलाई शुभकामनासहित विदाई गर्नुभएको हो। पारस खड्काको कप्तानीमा 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोली बिहिबार लन्डन प्रस्थान गर्दैछ। क्रिकेटको मक्का मानिने लर्ड्स मैदानमा नेपालले यही साउन 13 गते स्थानीय मेरेलिबोन क्रिकेट क्लब र नेदरल्यान्डसँग त्रिकोणात्मक 20 क्रिकेट श्रृङ्खला खेल्नेछ। त्यसपछि नेपालले नेदरल्यान्डसँग उसैको भूमिका पहिलो पटक दुईवटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नेछ। साउन 16 र 17 गते हुने उक्त खेल नेपालका लागि ऐतिहासिक हुनेछ। कार्यक्रममा मन्त्री विश्वकर्माले खेलको पूर्वाधार र प्रशिक्षणका लागि खेल क्षेत्रको विकासका लागि उपयुक्त वातावरण बनाइने बताउनुभयो।
आवश्यक तालिम प्रशिक्षणको कुरादेखि लिएर एउटा खेल्नका लागि एउटा वातावरण, वातावरण भन्दा बित्तिकै एउटा खेल सम्बद्ध वातावरण सँगसँगै एउटा खेलाडीहरूको एउटा पारिवारिक वातावरण, उसको आर्थिक जीवन, ती सबै परिवेश र परिस्थिति एउटा खेलाडीका लागि खेल्नका लागि चाहिने महत्त्वपूर्ण आधार भूमि पनि हो। त्यो वातावरण आवश्यक हुन्छ।
त्यस्तै नेपाली टिमका कप्तान पारस खड्काले 2 वर्षपछि लर्ड्समा खेल्ने अवसर पाउनु र नेदरल्यान्डसँग पहिलो पटक ओडिआई सिरिज खेल्न जाँदै गर्दा एकदमै उत्साहित भएको र यो सबै मेहनतको फल रहेको प्रतिक्रिया दिनुभयो।
स्टार्टअप भएको छ। आगामी दिनमा चाहिँ भनौँ न हामी सबैजना नेपाल क्रिकेट सङ्घ या बोर्ड बनोस् भन्ने चाहना छौँ। त्यो क्रिकेट सङ्घ र बोर्ड बनिसकेपछि चाहिँ भनौँ न हामी चाहिँ अब प्लेयर्स एसोसिएसनको थ्रु मोनालिसालाई लिङ्कअप गराएर त्यसपछि एउटा अफिसियल एउटा भनौँ न कन्ट्र्याक्ट चाहिँ त्यति बेला गर्नेछौँ।
यस्तै प्रमुख प्रशिक्षक जगत टमटाले पहिलो ओडिआई खेल्न जाँदै गर्दा सबैको साथ र माया रहेको र उत्साहित भएको बताउनुभयो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।